अर्को प्रश्नकर्ता मान्य श्री दिलेन्द्र प्रसाद बडू।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू स्विजरल्यान्डको भ्रमणमा गइरहनु भएको छ। म उहाँको भ्रमणको सफलताको कामना पनि गर्दछु र यसै भ्रमणकै सन्दर्भमा एउटा अत्यन्त सान्दर्भिक विषय आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीको आसन्न स्विजरल्यान्ड भ्रमणको सम्मुखमा सार्वजनिक भए अनुसार गैर कानुनी रूपमा नेपाली नागरिकहरूको स्वीस बैंकमा जम्मा भएको भनिएको 52 अर्ब रुपैयाँ र विदेशमा शंकास्पद लगानी सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीको यस भ्रमणमा पनि कुनै किसिमले यो विषयले प्रवेश पाउँछ कि सरकारको के तयारी छ, स्पष्ट गरिदिनुहुन्छ कि? हस्, धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, मैले यस सम्बन्धमा अघि पनि अलिकति भने कि यो एक प्रकारले भन्ने हो भने कानुनको पालनासँग सम्बन्धित प्रश्न हो, कानुनको अवज्ञा गर्ने कुरासँग सम्बन्धित प्रश्न हो, देशको कानुनले नदिने कुराहरू भएको छ भन्ने कुराको सम्बन्धमा। र यो एक ढङ्गले भन्ने हो भने भ्रष्टाचारको कुरा हो। त्यसकारण यस सम्बन्धमा जो सार्वजनिक सञ्चार माध्यमहरूमा आएका छन् ती कुराहरूलाई सरकारले गम्भीरताका साथ लिएको छ। कतिपयले खण्डन गरिसकेका छन्, कतिपयले गरेका छैनन्। ती कुराहरूलाई हेर्नुपर्छ, कतिको खण्डन आउँछ कतिको आउँदैन, र त्यसपछि पनि हामी खण्डन भए नभए जे भए पनि हामी यसमा छानबिन गर्छौँ र सत्य तथ्य के रहेछ पत्ता लगाउने हाम्रो प्रयास हुन्छ र हामी पत्ता लगाउने र त्यसलाई कानुनसम्मत ढङ्गले व्यवहार गर्ने ती कामहरू गर्छौँ सरकारको तर्फबाट, म त्यो भन्न चाहन्छु।